गुड मर्निङ सबैलाई नमस्कार। आज चाहिँ म यहाँ घरमा छु, एकदम इमर्जेन्सीमा घरमा आएँ। सो म चाहिँ हिजो आएको घरमा। सो अहिले चाहिँ म घरमा छु। यो चाहिँ मेरो घर, यता गोठ। अहिले चाहिँ सबतिर अब बर्खाको सिजन छ नि त, सो सबै हरियाली एकदम रमाइलो छ, चारैतिर पारीतिर हेर्न सक्नुहुन्छ यस्तो छ। हामी चाहिँ हाम्रो घर चाहिँ यस्तो छ। म चाहिँ गाउँको मान्छे हो, यस्तै हो, हेर्नुहोस् के छ, यस्तै छ परिस्थिति हाम्रो पनि। सो अहिले चाहिँ बिहानको 5:30 भइसक्यो। म चाहिँ आज बिहान चाँडै उठेँ, म नि हिजै हो आएको। सो अब मम्मी पनि उठ्नु भएको छ, म पनि मम्मी सँगसँगै उठेँ। सो अब म चाहिँ अब यता घरतिर गोबर फाल्ने, यता बाख्रा छन् बाख्रा निकाल्ने, अनि यहाँ घर एकदम एकदम फोहोर छ घर, यस्तो पानीले गर्दाखेरि पुरा यो गन्जागोल छ यहाँ हाम्रो। यो पुरा साफसफाइ गर्ने आज जिम्मा मेरो, मैले पुरा साफसफाइ गर्ने भनेर यहाँ सब यो घर साफसफाइ गर्छु आज मैले। हाम्रो मम्मी भित्र हुनुहुन्छ। ओ मम्मी हो, यहाँ बाहिर निस्किनुहोस्। ल हेलो भन्नुहोस्।
हेलो, नमस्कार।
नमस्कार भन्नुहोस्। हाम्रो मम्मी हो, तपाईँले यहाँ हाम्रो मम्मीको दर्शन गर्न सक्नुहुन्छ। यस्तो घर यस्तो यस्तो फोहोर बनाएर राख्नु हो, के गर्ने अब। हाम्रो घरमा मम्मी मात्रै एक्लै हुनुहुन्छ, त्यही भएर अब अरू गर्ने पनि कोही छैनन्, एक्लै मान्छे कता कता गर्ने, त्यही भएर अब त्यस्तै छ समस्या। अब मम्मी मात्र एक्लै, अब म पनि बाहिरतिर, बाबा पनि बाहिरतिर, त्यही भएर यो यस्तो आँगनहरू पनि पुरा पानीले ढुङ्गै ढुङ्गा मात्रै छ।
सोर्छु भन्।
सोर्ने हो आज सबै। यो यहाँ यस्तो झार जङ्गलहरू यस्तो छ, त्यही भएर म आज चाहिँ पुरा घरको मैले साफसफाइ गर्ने सब गर्छु। अब 5:30 भयो, 5:30बाट मैले अब गएर गोबर फाल्छु। पहिला गोबर फालेर बाख्रा निकाल्ने।
गोबर फाल, त्यहाँबाट फेरि भैँसीको अगाडि भएका घाँस पुरी ल्याएर भैँसीलाई दसाइदिए, त्यहाँबाट बाख्रा निकालेर त्यहाँबाट म घाँस हालिदिनु मलाई भन्छ।
यो चाहिँ हाम्रो किचन हो। त्यो चारैतिर दसाइदिने भैँसीको घाँस,
चारतिर दसाउने गोबर फाल, बाख्रातिर पनि सोहोर, बाख्रालाई होइन सोहोर दसाउने, भैँसी कराउनु।
बाख्रा। ल ल, भैँसी चाहिँ कराउन लाग्यो। अब मलाई यहाँ साफसफाइ किन गरेनन् भनेर होला। ए भैँसी भाइ नकर, अब तेरो अब साफसफाइ घर मैले बनाउँछु। अब यो भयो, ठिक छ।
ठिक छ, यो ठिक छ।
अनि
अब
बाख्रा
बाख्रा घाँस बाँधिदिएर निकाल्ने।
घाँस बाँधिदिने हो।
घाँस बाँधिदिएर यो झाडु उता ल। आज त तँलाई त दाइ दादाले स्याहार गर्यो नि त, हेर भैँसी दादाले। आज त दादा आछ, दादा तँलाई कति रहरले ल्याएको हो दादाले तँलाई।
हो त। मसारेको मसारे चाटेको चाटे गरेको थियो मलाई।
तेल त कति चाट्छ यो झारलाई।
अब हाम्रो यहाँ गोबर फाल्ने घाँस धुनाउने काम चाहिँ सम्पन्न भयो, बाख्राहरू पनि सारियो, यताउता सब सम्पन्न भयो। अब चाहिँ हाम्रो यता यो आँगन साफसफाइ गर्ने कार्यक्रम हुन्छ। कुचो यहीँ हो? कस्तो त कुचो पनि
यस्तो के गर्छ कुचार पो सोर्छ।
यस्तो घिन लाग्ने भयो आँगन। किन यस्तो आँगन यो घिन लाग्ने गराएर राख्नु ल भन्नुहोस्।
अब के गर्नु त, मैले कता कता भयो नि त एक्लै।
अन्त अब एक्लै बिरामी नै हुनुहुन्छ। अन्त चिया बनाइदिनु है मलाई चिया।
ल बनाइदिन्छु।
हाम्रो मम्मीले चाहिँ चिया खानुहुन्न, मलाई चाहिँ चिया चाहिन्छ बिहान बिहान। सो अब मैले चाहिँ यो आँगन साफ गर्छु, त्यसपछि चिया पिउँछु। खाना के बनाउनुहुन्छ आज?
आज खाना अब तैँले जे भन्छ।
आँटो बनाउनुहुन्न र?
आँटो चिम्सेको छैन, केही छैन, हिजो लगेर नवीन आँटो आँटो आँटा।
होइन, आँटो खाने आज त। आँटो बनाउनुहोस्, दाल बनाउनुहोस् चट्ट। आज चाहिँ धेरैमा आँटो दाल चट्ट तन्मानले खाने विचार छ। सो म चाहिँ यो सट्ट यो पुरा क्लियर गर्छु। लिप्न कहिले लिप्नु गयो यहाँ?
लिप्नु अस्ति लिपेका।
अब यहाँ मौसमले आज पानी पर्ला पर्ला जस्तो छ, हल्का घाम लागेको भए चाहिँ मैले चाहिँ लिप्थेँ यो घर पनि। मौसम चाहिँ हल्का यस्तो छ, पुरा बादलै बादल छ। सो लिप्न चाहिँ अलि अब भर्खर लिप्ने, अहिले फेरि पानी आएर फेरि सबै जस्ताको तस्तै हुन्छ नि, त्यही भएर लिप्न चाहिँ आज यसो समय मिलाएर उ गर्नु पऱ्यो। मैले चाहिँ यहाँ फटाफट साफ गर्छु यहाँबाट। मेरो चाहिँ यताको साफसफाइ भइसकेको छ, देख्न सक्नुहुन्छ कति राम्रो भयो भर्खर। यहाँसम्म साफसफाइ भयो। यो भाग यो साइड साफसफाइ गर्नु छ। मम्मीले चाहिँ यहाँ चिया लिएर आउनु भयो,
ल
चिया लिएर आउनु भयो। खै त चिया? अब चाहिँ यसो चिया पिउने, त्यहाँबाट फेरि काम हाम्रो चालु हुन्छ। यो चाहिँ कालो चिया। तपाईँले चिया पिउनुहुन्न?
नै एकछिन पानी खान्छु मैले, तातो पानी।
किन किन चिया पिउनुहुन्न? हाम्रो जनतालाई बताइदिनुहोस्। हाम्रो मम्मी पहिला एकदम मोटी हुनुहुन्थ्यो, अहिले चाहिँ हाम्रो मम्मी एकदम घट्नुभयो। कति घट्नु अरे? पहिला कति हुनुहुन्थ्यो?
95 किलो।
95 किलो हुनुहुन्थ्यो पहिला। 95 किलो मान्छे अहिले कति हुनुहुन्छ?
80।
80। 80 नै हुनुहुन्न के हुन्छ, 78 यस्तै हुनुहुन्छ होला।
होइन के
यति कति महिनामा यति घट्नु अरे?
10 महिनामा।
10 महिनामा 20 किलो ओजन लस गर्ने भनेपछि त अब त्यो त अब आश्चर्यको कुरो हो। अब तर कसरी वेट लस गर्नु होला भनेर एउटा दुईवटा टिप्स दिनुहोस्।
यही कागती पानीले बिहान
बिहान सधैँ कागती पानी खानुहुन्छ, अनि खाना फेरि
खाली पेट। खाना कम,
मतलब कति? सधैँ खाने भन्दा थोरै खानुहुन्छ।
सधैँ खाने भन्दा त आधी थोरै।
अनि त्यसपछि अरू के के गर्नु हो त?
अब त्यति नै हो, अरू के गर्ने।
खाना कम अनि कागती पानी, अनि एक्सर्साइज पनि हो। अब हाम्रो गाउँतिर एक्सर्साइज गर्न पर्दैन, यहाँ अब हाम्रै कामहरू हुन्छन्, घाँस काट्ने, दाउरा यताउता घरको काम तलमाथि गर्नुपर्छ, पहाड एरिया हो, त्यही भएर एक्सर्साइज त्यहीँबाटै नै हुन्छ। त्यस कारणले गर्दाखेरि खाना फर्स्ट त खानामा ध्यान दिनु पऱ्यो, त्यसपछि एक्सर्साइजमा ध्यान दिनु पऱ्यो, अनि त्यसपछि हामीले वेट लस गर्न सकिन्छ। यो तौल घटाउने के के को लागि घटाउनु तपाईँले खोज्नु हो अहिले?
बिरामी भएर घोडा धुतेर वेट बढी भयो, डक्टरले तौल घटा भनौँ, त्यहाँ त घटाउनु लाग्यो, घटाएको।
हजुर, यो तौल धेरै भएको ठिक रहेछ कि नरहेछ?
ठिक छैन तौल धेरै भएको त, कम भएको ठिक छ।
ल ल, त्यही भएर तपाईँहरूको पनि तौल धेरै छ भने घटाउनु होला, पछि बुढेसकालमा दुःख पाउनुहुन्छ। कति वर्षको हुनु अरे अहिले?
47।
47 वर्ष हुनु। पहिले यस्तो थाहा भए त पहिल्यै घटाउनु होइन, पहिला मोटाउनु मन लाग्छ।
पहिले घटाउँथेँ म, मोटाउनु थिइनँ। नै मोटाउनु त अब आफै मोटाइयो।
हुन त कसैको शरीर हुन्छ, पानी खाए पनि लागिहाल्छ कसैलाई, तर मोटो शरीर चाहिँ राम्रो होइन भन्न चाहन्छु मैले पनि। आज यो भिडियो, यो भ्लगबाट तपाईँहरूलाई पनि शरीर घटाउने कसरी घटाउने भनेर जानकारी भयो। यसको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म चाहिँ चिया पिउँदैछु, मम्मीले चाहिँ लेमन वाटर के अरे कागती पानी पिउँदै हुनुहुन्छ। यताको साफसफाइ गर्न छ अझै। आज यो पुरा घर साफसफाइ गर्ने भन्ने हाम्रो कार्यक्रम हो, तर यो पानीले साथ नदेला जस्तो छ, पानी आउला जस्तो छ।
ल चियापान गरेर हामीले सकिसकियो। अब फेरि हाम्रो कार्यक्रम हुन्छ, फेरि अब यहाँबाट घुर फाल्ने, अब कुचो ल्याएर फेरि घुर फाल्ने कार्यक्रम छ। ल फाइनल्ली मैले चाहिँ यहाँ सबै साफसफाइ गरेर सकिसकेँ। हेर्न सक्नुहुन्छ अहिले कति राम्रो भएको छ। पहिला कस्तो थियो, अहिले कस्तो भयो। पसिना पसिना पनि भइयो, तर साफसफाइ गर्दा अनि पसिना पनि आयो। हेर्न सक्नुहुन्छ यताउता सब राम्रो भयो। आज चाहिँ साफसफाइ गर्ने काम भयो बिहानको मेरो। फाइनल्ली अब मैले चाहिँ चारैतिर साफसफाइ गरिसकेँ। अब हेर्न सक्नुहुन्छ यहाँ यो सब एरिया उता पनि साफसफाइ भइसक्यो। अब चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो छ। म चाहिँ हात खुट्टा धुन्छु, ब्रस गर्छु, मुख धुन्छु। त्यसपछि हाम्रो बिहानको काम आजको लागि खतम हुन्छ। पारीतिर फेरि पानी परेको छ, हेर्नु सेतो देखिन्छ यता यता। हात पनि यस्तो भयो पुरा गोबरै गोबर। अब चाहिँ म फटाफट मुख धुने, ब्रस गर्ने गर्छु। फाइनल्ली अब मुखसुख धोएर ब्रस गरेर हामीले सकिसकियो। हामीले होइन, मैले सकिसकेँ। अब फ्रेस पनि भइयो। अहिले चाहिँ 8 बजे होला सायद, 8 बज्यो, 7 बजे होला। पानी चाहिँ हल्का परिरहेछ, भुसिना पानी जस्तो। अनि यतातिर आकाश चाहिँ क्लियर होला जस्तो छ। आज दिउँसो घाम लाग्ला जस्तो सम्भावना छ। अहिले चाहिँ त्यस्तो छ। चाहिँ हाम्रो भाइ, यो चाहिँ हाम्रो भाइ हो। भाइ भन्ने भाइ, हेलो भन। यिनी बहिनीहरू छन्। यहाँ चाहिँ अर्की बहिनी छ। यसले आज पानी खाएन। अब मैले चाहिँ खाना खान जाँदैछु, भोक लाग्यो। अहिले चाहिँ 10 बज्न लाग्यो। सो खाना खानको लागि तयारी हुँदैछु म। मम्मीले पस्किँदै हुनुहुन्छ। ल फाइनल्ली मेरो खाना पनि आयो। यहाँ दाल छ, देख्न सक्नुहुन्छ। प्यालो मकैको आटो, दाल, अनि यहाँ चाहिँ यो थोडा मासु छ। अब यति चाहिँ टन्न खाने हो। सो मैले चाहिँ खाना सुरु गर्दैछु अब। आटो पनि खाएर सकियो। बल्ल आज खाना खाए जस्तो भयो। हाम्रो कुखुरा फेरि यस्ता ब्रान्डेड रहेछन्, आटै नखाने खाले कुखुरा। मैले चाहिँ टन्न एक थाल आटो र दाल पड्काएँ। आज गर्मी, बिहान त्यस्तो पानी परेको, अहिले गर्मी चाहिँ यस्तो छ।
आज मेरो प्लान चाहिँ यहाँ कपडा भिजाएर राखेको छु, कपडा धुने अनि नुहाइधुवाइ गर्ने मेरो कार्यक्रम छ। गर्मी चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। बिहान त्यस्तो, अहिले यति गर्मी छ। सो आजको लागि भिडियो यति नै। अब फेरि फेरि नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु। सो आज चाहिँ म फर्स्ट दिन यहाँ घरमा आएँ, एक इमर्जेन्सी आएँ। अनि सो हामी चाहिँ बिहान यस्तो काम गऱ्यौँ भनेर तपाईँले भिडियोमा देखाउने कोसिस गरेको हो। सो अरू अरू भिडियो पनि यस्तै यस्तै हाल्ने कोसिस गर्छु। सो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको लागि बिदा माग्छु। हस्त, धन्यवाद, नमस्कार। अर्को भिडियोमा हाम्रो भेट होला। Tata, bye bye.